धनुषाको मिथिला नगरपालिका 9 बडहरी स्थित नेपाल रेडक्रस सोसाइटीको सामुदायिक विकास केन्द्र स्थापना भएको दशकौं बितिसक्दा पनि स्थानीय समुदायले यसबाट अपेक्षित लाभ पाउन नसकेको गुनासो गरेका छन्। स्थानीय बासिन्दा धीरज कुमार महतोका अनुसार रेडक्रसको बोर्ड देखेर आकस्मिक अवस्थामा रगत खोज्न आउने सेवाग्राहीहरू रित्तो हात फर्किन बाध्य छन्। उनले नर्सरी बाहेक अन्य कुनै सेवा समुदायले नपाएको र यो स्थानलाई आँखा अस्पताल वा अन्य उपयोगी स्वास्थ्य केन्द्रको रूपमा सञ्चालन गर्नुपर्ने सुझाव समेत दिए।
कसलाई भन्ने, पहल कसलाई गर्ने? पहल यहाँको जो प्रतिनिधि हुनुहुन्छ उहाँलाई नै गर्ने। उहाँ आफ्नो पन देखाएपछि, ऊ पावर देखाएपछि कसलाई पहल गर्ने? उहाँ भन्नुहुन्थ्यो म अब सभापति हो, ठुलो मान्छे हो त अब उहाँलाई हामीले भन्ने न हो, जिज्ञासा न राख्ने हो, गर्ने त उहाँले नै हो। अहिले जुन हुनुहुन्छ हामीले उहाँलाई जिज्ञासा राख्ने हो, बाँकी काम त उहाँले नै गर्नुहुन्छ।
त्यस्तै लालगढ उपशाखाकी पूर्व उपसभापति गोमा लामाले विगतमा केही गतिविधि हुने गरे पनि अहिले सबै सेवा ठप्प भएको बताइन्। उनले संस्थाभित्रको आन्तरिक व्यवस्थापन र नेतृत्वको कमजोरीका कारण सेवा अवरुद्ध भएको संकेत गरिन्।
अहिले यो दुवै साइडमा यो गेट बन्द गरेर अब यहाँ राख्छ, यहाँ के गर्छ के गर्दैन त यो सभापति उहाँहरूकै हातको कुरा हो। यसमा चाहिँ मलाई यो भित्रको चाहिँ के राख्छ के राख्दैन, के गर्छ के गर्दैन त्यो कुरो चाहिँ अहिले फिलहाल चाहिँ मलाई थाहा भएन। यो चालु भइदिए त राम्रो हुन्थ्यो। यसलाई बनाएर सबैजना अब अहिले अब नयाँ भन्नुहुन्छ, अब पुरानोले गर्नु नसकेको कुरा त अहिले सबै कुरो नयाँहरूले गर्दैछ नि त।
केन्द्रको रेखदेखमा खटिएकी कर्मचारी जीवनदेवी कोइरालाका अनुसार पनि निर्वाचनका बेला बाहेक अन्य समयमा त्यहाँ कुनै पनि औपचारिक कार्यक्रम वा स्वास्थ्य सेवा सञ्चालन भएका छैनन्। स्थानीयले लगाएको अर्को गम्भीर आरोप भनेको विपदका बेला वितरण गर्न ल्याइएका राहत सामग्रीको दुरुपयोग हो। पीडितका लागि आएका चामल, दाल र तेल जस्ता अत्यावश्यक सामग्री समयमै वितरण नगरी गोदाममै कुहाइएको र पछि ती सामग्री खाडल खनेर गाडिएको स्थानीयको दाबी छ। मानवीय संवेदनासँग जोडिएको यस्तो विषयमा संस्थाको नेतृत्व उदासीन देखिएको उनीहरूको ठहर छ।
भन्नाले चुनावको दिन एक दिन चलेको थियो, लगेको थियो है, आफूले देखाएको कुरो, त्योभन्दा अगाडि छैन। त्यो त केही भएको छैन। म त यही सरसफाइ, अब कोही आउँदा बेला बेलामा गेट खोलिदिने, बन्द गर्ने, मेरो काम त्यति हो।
जिल्ला कार्य समितिको निष्क्रियता र कार्य सम्पादनमा प्रश्न उठेपछि नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयले धनुषा जिल्ला कार्य समिति भङ्ग गरी पंकज महतोको नेतृत्वमा तदर्थ समिति गठन गरेको छ। नवनियुक्त सभापति महतोले पदभार ग्रहण गरे लगत्तै बडहरी केन्द्रको स्थलगत निरीक्षण गर्दै संस्थाको वर्तमान अवस्थाप्रति गहिरो दुःख व्यक्त गरे। उनले राहत सामग्री कुहाएर गाडिएको विषयमा विशेष छानबिन गर्ने र थन्किएका एम्बुलेन्स तथा बसलाई मर्मत गरी पुनः सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाए। केन्द्रलाई पारदर्शी, उत्तरदायी र पूर्ण रूपमा समुदायमुखी बनाउने योजनाका साथ नयाँ तदर्थ समिति अगाडि बढ्ने उनले बताए।
धेरै नै दुखी छु होइन। म यहाँको जुन एम्बुलेन्स र यो ब्लड डोनेट गर्ने गाडीहरूको जुन उपयोग गर्नुपर्ने थियो, यो चार पाँचवटा एम्बुलेन्स, यहाँका बिघौँ बिघा जग्गा र यहाँको संरचना हेरेर म अत्यन्तै दुखी छु, म धेरै नै दुखी छु म। र अब जे विगतमा भए भए, तर अब चाहिँ यसलाई राम्ररी कसरी लैजान सकिन्छ भने अब आफ्नो यो बोर्ड मिटिङमा म राखेर यसलाई राम्ररी कसरी सञ्चालनमा गर्न सकिन्छ भन्ने म त्यसमा लागिरहेको छु।
बडहरीको यो केन्द्र अहिले केवल भौतिक संरचनामा मात्रै सीमित छ। यसको पुनर्स्थापना र सेवा प्रवाहको सुनिश्चितता नयाँ नेतृत्वका लागि प्रमुख चुनौती र अवसर दुवै बनेको छ। मानवीय सेवाको केन्द्र मानिने यो थलो अहिले मौन र रित्तो भवनहरूको समूहमा सीमित भएको छ। नयाँ नेतृत्वले केन्द्रलाई पुनर्जीवन दिने प्रतिबद्धता व्यक्त गरेसँगै स्थानीयले सेवा पुनः सुचारू हुने आशा राखेका छन्।